हामी त यहाँ एयरपोर्ट पुलिसलाई थाहा हुँदैन, यो बाहिर पुलिसलाई थाहा हुन्छ। एयरपोर्ट छुट्टै छ नि त, हामी एयरपोर्ट सेक्युरिटी मात्रै थाहा हुँदैन।
दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरहवाबाट काठमाडौँ ल्याएर यो गेटबाट ल्याउने कुरा थियो, यद्यपि झुक्क्याइयो। सरकारले झुक्क्यायो, अनि खोइ त झुक्क्याएछ त।
झुक्क्यायो नि सर, झुक्क्यायो, उहाँहरू डराउनु भयो।
अब हेर्नुहोस् त, यसरी झुक्याइदिन्छ, कत्रो डर कत्रो त्रास होइन बाबा। अब उहाँहरूलाई यो छुट छ नि 84 सालको लागि सम्म छ, अब 1.5 वर्ष मात्रै छ।
नखु कारागार बाहिर पनि समर्थकको नाराबाजी हामी देखिरहेका छौँ। दर्शकवृन्द, यति बेला शीर्ष नेताहरू पनि यही गेट अगाडि हुनुहुन्थ्यो, यद्यपि यहाँबाट लगिएन, प्रहरीले झुक्क्याएको छ अथवा सरकारले झुक्क्याएको छ भनेर कतिपय समर्थकहरू पनि निराश भएर भर्खरै फर्किनु भएको छ। लगिसक्यो त के अन्यलमा हुनु? अब कति घन्टादेखि हुनुहुन्थ्यो तपाईँ यहाँ भन्नुहोस् त?
अन्यलमा छौँ हामी सर, खै भयो अब तपाईँको 3:30 बजीबाट आएको हामी, अन्यलमा छौँ।
है 3 घन्टा कुर्दा पनि अब बाटो चेन्ज भयो अहिले।
भैरवा कारागारबाट हामीले जेठ 16 गते जिल्ला अदालत रूपन्देहीले चाहिँ रवि लामिछानेलाई अड्डासार गरेको हो। त्यो भनेको 2 महिनाभन्दा बढी भयो। तर त्यति बेला अड्डासारको लागि हामीले निवेदन दिएका थियौँ, अदालतले आदेश पनि गर्यो, सारिएन। अहिले जब भैरवामा चुनाव हुँदैछ, अहिले चाहिँ रवि लामिछानेलाई त्यता चुनावमा रासोपालाई बढी मत आउला भन्ने डरले काठमाडौँ सारियो।
यहाँ अजय श्रेष्ठ हुनुहुन्छ अभियन्ता।
रवि लामिछानेलाई चाहिँ विभिन्न खालको मुद्दा लाएर भित्र हाल्न पाएदेखि यो काउसो सक्यो, 21 सिट सक्यो होइन, त्यसपछि हाम्रै राज हुन्छ भाइ हो। हिजो 35 वर्षदेखि हामीले लुकाएर राखेको धन सम्पत्ति अब जोगिन्छ भनेर जुन खेल गरेको थियो त्यो खेल
अब धेरै त हुनुहुन्न थियो, बढीमा 80 देखि 100 जनाको सङ्ख्यामा समर्थक हुनुहुन्थ्यो होला, र पनि बाटै चेन्ज गर्नुपर्ने अवस्था त थिएन होला।
होइन। यस्तो छ, उहाँहरूको यो त्यो त्रास चाहिँ एकदमै धेरै ठुलो छ क्या, किनभने उहाँहरूलाई चाहिँ अब यिनीहरूले छोड्नेवाला छैन
एउटा जेलभित्र भएको रवि लामिछानेसँग के त्रास हुनु यत्रो सङ्ख्यामा सुरक्षाकर्मी भएको सरकारलाई?
सधैँभरि छ नि। यहाँ त कहिले सासु कहिले बुहारीको पालो होला नि त, भोलि यही पालो चाहिँ तपाईँको रवि लामिछानेको हातमा पऱ्यो भने उहाँहरूको चाहिँ स्थिति के हुन्छ त?
जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सचिवालय सदस्यदेखि केन्द्रीय सदस्यहरू, प्रदेश सभापतिदेखि लिएर समर्थक शुभेच्छुकहरू र कतिपय स्वतन्त्र भुइँ मान्छेहरू पनि अथवा स्वतन्त्र नागरिकहरू पनि सहभागी हुनुहुन्थ्यो, तर रवि लामिछानेलाई यहाँबाट नभइकन अर्को गेटबाट लगिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिटले भोलि 100 सिट ल्याइदियो भने गृहमन्त्री र प्रधानमन्त्री कसको हातमा होला क्या? त्यसपछि उहाँहरूको दिन कहाँबाट सुरु हुन्छ? यसो हिसाब किताब गर्नुहोस् त। यो दिन देखाएको होइन त। यत्रो तर्सिनु पर्ने, यत्रो उ गर्नुपर्ने अवस्था चाहिँ के छ त? यहाँ खै काहीँ ढुङ्गा मुढा छ? सौहार्दवादमा सबैजना बस्या हो नि।
हो।
रवि लामिछानेज्यूको शुभचिन्तकहरू होला, आज चाहिँ 3-4 महिनादेखि चाहिँ उहाँहरूको एकचोटि अनुहार हेर्ने भनेर बस्या होला, खै कहीँ देख्नुभयो त तपाईँहरूको झडप कहीँ भएको छ त? अनि त्यो गर्दाखेरि पनि उहाँहरूले त्यो 10वटा बाटोबाट घुमाएर लानुपर्ने केही आवश्यक छ? कहिलेसम्म गर्नुहुन्छ यस्तो?
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री स्वस्तिका लामिछाने हुनुहुन्छ। नमस्ते म्याम।
नमस्कार। कस्तो फिल भएको छ भन्दाखेरि अब हामी सँगै छौँ, अब रवि दाईलाई हामीले हाम्रो संरक्षणमा हुन्छ नि, आँखा अगाडि नै रवि दाई हुनुहुन्छ, अब हाम्रै अगाडि हुनुहुन्छ भन्ने चाहिँ फिल भइराखेको छ, खुसी पनि लागिराखेको छ। आज कृष्ण अष्टमीको दिन छ होइन, कृष्ण अष्टमीकै दिन साइत पारेर रवि दाई यो साम्राज्य, यो कंसहरूको साम्राज्यमा पाइला टेक्दै हुनुहुन्छ, यो त एकदम शुभ लक्षण हो, खुसी छु।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता अथवा सचिवालय सदस्य हुनुहुन्छ दीपक बोहरा। भनेको अहिलेको सार्नुमा पनि राजनीतिक अर्थ छ।
छ भैरवामा चुनाव हुँदैछ, त्यो चुनावमा रवि लामिछाने त्यहाँ रहँदाखेरि अभियसली प्रभाव पर्छ भन्ने चाहिँ उहाँहरूको बुझाइ हो। सत्तामा बसेकाहरूले उहाँहरूले अहिले सार्नुभयो।
त्यो त तपाईँहरूको मागै थियो नि, सार्नुपर्छ भन्ने तपाईँहरूको मागै थियो नि।
जेठ 16 गतेको आदेश थियो, त्यति बेला किन सारेन त? जेठ 16 गते जब आदेश आएको थियो किन सारेन त? अहिले किन सार्दैछ भन्ने चिज त बुझ्नु पऱ्यो नि। बाँकी दोस्रो प्रश्न तपाईँले हस्ताक्षर अभियानको भन्नुभएको छ,
त्योभन्दा अगाडि अहिलेको सरुवा पनि आपत्ति हो रासोपालाई, त्यसो भए सभापतिलाई।
होइन? क्वेसन त प्रश्न त उठ्यो नि। हामीले जेठ 16 गते जब जिल्ला अदालत रूपन्देहीले आदेश गर्यो कि रवि लामिछानेलाई अड्डासार गर्नु भनेर, अनि सरकारले आदेश नमानेको हो नि त। जेठ 16 गते यता आज कति गते हो तपाईँहरूले हिसाब गर्नुहोस् न, यत्रो समय किन सारेन त? जब रूपन्देहीमा चुनाव घोषणा भयो र रूपन्देहीमा चुनावको चहल पहल सुरु भयो तब उहाँलाई सारिँदैछ। त्यो त हामीलाई त रवि लामिछाने यहाँ भए नि रूपन्देही भए नि चुनाव त हामी जितौँला, त्यसका लागि त लडौँला। तर राज्यको त्यो राज्यमा सञ्चालन गरेका मान्छेहरू, सरकारमा भएका व्यक्तिहरूले के गर्दैछन् भन्ने चिज त पब्लिकले त बुझ्नु पऱ्यो नि त।
रवि लामिछाने एउटालाई चट्ट चाहिँ भित्र हालिदिनु पायो, सक्यो, अब हाम्रो चाहिँ यो लिखा जुम्रा सक्यो, अब आनन्द होला जस्तो भएको थियो। यहाँ पुरै अरिङ्गाल चाहिँ रवि लामिछाने भएर आइदियो, बालेन भएर आइदियो, हर्क सम्पाङ भएर आइदियो, कुलमान घिसिङ भएर आइदियो। अब कहाँ कहाँ को कोलाई छोप्ने, को कोलाई समाउने, कहाँ कहाँ हाल्ने साध्य छ भन्नु, तपाईँ आफै भन्नु न।
साध्य लागेन।
जनताभन्दा ठुलो कोही हुन्छ? यही जनताको भोट पाएर जितेको होइन त उहाँहरूले। त्यही एउटा 89 सिट एउटा 70 सिटको दम्बो होइन, त्यही 89 सिट र 70 सिट भोलि खसेर एउटा 7 सिट एउटा 10 सिट भयो भने के हुन्छ?
नमस्कार, म कृष्ण कटेल। संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो भैरवा कारागारबाट काठमाडौँको उपत्यकाभित्रको नखु जेलमा ल्याउँदै गर्दा अड्डासार गरिरहँदाखेरिको दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्गतको यो आन्तरिक कक्षतर्फ उहाँका समर्थकहरूको यो पानी परिरहँदा प्रतिकूल मौसमको बीचमा पनि समर्थकहरू उपस्थित हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका मूल मियो अहिलेसम्मका सभापति नै जेलमा छन्। उनी चैत्र 25 गतेदेखि अहिलेसम्म जेलमा छन्। दर्शकवृन्द, 2079 सालको असार 7 गते तत्कालीन अवस्थामा पत्रकारिता छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेका रवि लामिछानेले 2079 सालकै मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ 7वटा सिट जितेका थिए भने समानुपातिकबाट 13 गरी 20वटा सिट हासिल गर्न सफल भएका थिए। पार्टी खोलेको छोटो अवधिमै 20 जना सांसद लिएर प्रतिनिधि सभामा पुगेका रवि लामिछाने तत्कालीन सत्ता गठबन्धनमा सामेल हुँदै गृहमन्त्री हुन पुगे। यद्यपि उनको पद धेरै टिक्न सकेन। 2079 सालकै माघमा तत्कालीन अवस्थामा नागरिकता खारेज भइसकेपछि उनी उपप्रधानमन्त्री, गृहमन्त्री, सांसद खारेज मात्रै नभएर अनागरिक जस्तै भएका थिए र त्यसपछि फेरि 2080 सालको वैशाखमा उपनिर्वाचन भयो। त्यो अवस्थामा चितवन 2बाट निर्वाचित हुँदै रवि लामिछाने फेरि संसदमा आएका थिए। चितवनबाट रवि लामिछाने र तनहुँबाट स्वर्णिम वाग्ले गरी राष्ट्रिय स्वतन्त्र पार्टीको खातामा अर्को एकजना सांसद पनि थपिए, अर्थात् संसदमा 21 जना सहभागी भए। पछि फेरि रवि लामिछाने सहकारी ठगीमा जेल चलान भइसकेपछि उनको सांसद पद खारेज भएको छ। उनी दोस्रो पटक गृहमन्त्री भएका थिए र त्यो अवस्थाबाट अहिले कारागारमा रहेका छन्।
त्यो पनि हुनसक्छ, किन भन्दाखेरि तपाईँको रवि दाईलाई अब त होइन, नागरिकले हेर्नु न अब झन् बढी विश्वासको एउटा बाटो बन्यो नि त होइन। रवि दाईलाई वहीँ राखिदिएको थियो भने यस्ता हामीले कल्पना गर्नु पर्दैन थियो होला होइन। अब नागरिकले त अब चुनाव आउँदैछ, चुनावको मुखमा चाहिँ रवि लामिछानेलाई अड्डासार गर्यो भन्ने त नागरिकमा परि नै हाल्छ। तर नागरिक सचेत हुनुहुन्छ, अड्डासार गरे पनि योपालिको उपनिर्वाचनमा चाहिँ रूपन्देहीमा घन्टी चुनाव चिन्हमै मत हाल्नुहुन्छ भन्ने चाहिँ म विश्वस्त छु।
थियो नि, सबैजना 9 जना उस्तै उस्तै व्यक्तित्वहरू हुनुहुन्छ, एकजना छान्न सक्नुभएको छैन फेरि।
होइन नि, छान्न सक्नु भएको होइन क्या, हामी त विधिलाई अपनाएर के अरे प्रक्रियागत हिसाबले हामी अगाडि बढिराखेका छौँ नि त। त्यो हामीले ल्याउन छान्न नचाहेको होइन, त्यहाँ हाम्रो विधि छ नि त, विधान छ नि त, विधानमा टेकेर हामीले यो निर्वाचनको लागि तयारी गरिराखेका छौँ।
मेरो राजन गौतम, म राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशको सभापति तथा केन्द्रीय सदस्य पार्टीको।
हजुर हजुर,
रवि लामिछानेले यो देशमा वैकल्पिक शक्ति जसरी स्थापित गरिदिनु भयो, उहाँलाई सक्ने षड्यन्त्र हुँदै थियो। वैकल्पिक शक्ति र रवि लामिछानेलाई सकेर आउने दिनहरूका ढोकाहरू खोल्नलाई पुराना पार्टीहरू तयार थिए। तर रविले के गरिदिनु भयो, 6 महिनामै चौथो दलको रूपमा स्थापित गरिदिनु भयो आफ्नो पार्टीलाई। 21 जना होनहार सांसदहरू संसद भवन लिएर जानुभयो। पुराना पार्टीका 21 जना सांसदको ढोका बन्द भएको हाम्रो कारणले गर्दाखेरि आउने निर्वाचनमा सयौँका ढोका बन्द हुँदैछन्। त्योबाट तर्सिएकाहरू रविलाई अब कारागारमै सडाएर आफ्नो बाटो क्लियर गर्न खोजेका हुन्, तर यो हुँदैन।
तपाईँहरूको उद्देश्य पुरानाको ढोका बन्द गर्नु मात्रै हो कि जनताको लागि पनि आशाको ढोका खोल्नु हो?
हैन, पुरानाहरूको जुन उनीहरूको कार्यको त्यो प्रतिफल देखेर नै उनीहरू अब राजनीतिबाट विश्राम लिनुपर्छ। पुराना हाम्रा बुवा पुस्ताहरू राजनीतिबाट विश्राम लिनुपर्छ र हाम्रो पुस्तालाई राजनीति गर्न दिनुपर्छ। कम्तीमा पनि हामीलाई केही परीक्षणकालीन समय 5 वर्ष 10 वर्ष हाम्रो पुस्ताले राजनीति गर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो।
अब अहिले जुन पार्टी सभापतिको एउटा कारागार सरुवाको कुरा आइरहँदाखेरि अब तपाईँहरूको विश्लेषण के हो? कतिपयले त फेरि भैरवामै राखिरहँदा चुनाव हारिन्छ भनेर सत्तासीन दल डरायो भन्ने खालको कुरा पनि तपाईँकै नेताहरूले भन्दैछन्।
होइन, हामी त यो चुनाव घोषणा हुनभन्दा पहिला नै हामीले अड्डासार त हामीले कुरा त गरिरहेका थियौँ त। त्यहाँ गर्मी थियो, असाध्यै गर्मी थियो, देख्नु भएको थिएन, फ्यानहरू पनि राम्रोसँग नचल्ने, बिजुली बढी जाने। त्यो कारणले गर्दा एउटा मान्छेलाई मानसिक रूपले पनि बढी तनाव हुन्छ। एउटा देश हाँक्न सक्ने भोलिको भविष्यको प्रधानमन्त्री जस्तो मान्छेलाई उहाँले धेरै चिज सोच्नुपर्ने हुन्छ। उहाँ त्यहाँ बस्दा अस्वस्थ हुन सक्नुहुन्छ भनेर हामीले अड्डासार माग गरेको।
तपाईँको सभापतिलाई सुन्नु, तपाईँहरू सत्तामा भनेको मतलब संसद छिरेको पनि 3 वर्ष भइसकेको छ होइन?
हजुर,
मङ्सिरमा 3 वर्ष पुरा हुन्छ। तपाईँहरू आफ्नो सभापतिलाई मच्छरले टोक्यो अथवा गर्मी भयो भन्दै गर्दा त्यो त सयौँ कैदीहरू पनि छन् नि।
सभापति एउटा व्यक्ति होइन, 3 करोडको आशा हो, 3 करोड नेपालीको आशा हो। त्यो कारणले उहाँ स्वस्थ हुनुपर्छ, शारीरिक रूपमा मानसिक रूपमा उहाँ स्वस्थ हुनुपर्छ भन्ने हाम्रो माग हो। तपाईँले एउटा व्यक्तिको रूपमा नहेर्नुहोस्, उहाँ 3 करोड नेपालीको आशा हो।
अरू कैदीबन्दीलाई पनि त एउटा मानवाधिकारको होइन एउटा
होइन, कैदी बन्दीहरूलाई मच्छरले टोकोस्, असुविधा होस् भनेर हामीले भनेको छैनौँ नि, सुविधा हुनुपर्छ। हाम्रो नेतृत्वमा सरकार बनोस् र कारागार कस्तो हुनुपर्छ हामी देखाउँछौँ बनाएर। अहिले त यिनीहरूले बनाएको कारागार हो नि त, यिनीहरूले चाहिँ निर्माण गरेको कारागार हो नि त। त्यो कारणले हाम्रो नेतृत्वमा सरकार बनोस्, कारागार कसरी बनाउनुपर्छ हामी देखाउँछौँ। र हाम्रो माग भनेको अरू कैदीबन्दीहरूलाई के छ कसो छ भन्दा पनि उहाँहरूलाई पनि सुविधा हुनुपर्छ। हाम्रो सभापति मैले अघि नै भनिसकेँ, एउटा व्यक्ति होइन, 3 करोडको आशा हो, उहाँ स्वस्थ हुनुपर्छ, भौतिक रूपमा र मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ। त्यो कारणले उहाँलाई काठमाडौँ ल्याउनुपर्छ, अड्डासार गर्नुपर्छ भन्ने हाम्रो माग हो।
यो अवस्थामा राजनैतिक प्रतिशोध भयो भनेर तपाईँहरूले लाखौँ जनताको हस्ताक्षर त सङ्कलन गर्नुभयो, त्यसले कति प्रभाव पर्यो, कतिको सरकारलाई दबाब दियो त? अहिलेसम्म तपाईँहरूले बुझाउनु भएको छैन हस्ताक्षर र यति भयो भनेर पनि मैले सुनेको छैन। कति भयो जम्मा अहिले?
33 लाख प्लस हस्ताक्षर भयो। त्यो चाहिँ सरकारलाई दबाब दिनका लागि, कसैलाई गर्नका लागि होइन। यो सरकारमा सत्तामा बसेकाहरूले राजनीतिक प्रतिशोध साध्यो रवि लामिछानेमाथि भनेर जनताको अदालतमा हामी गएको हो। जनताले सही गरिदिएका हुन्। 33 लाखभन्दा धेरै, अझ धेरै त्यो तपाईँहरूलाई के भन्न सक्छु कि म फारम त हामीले प्रिन्ट गरे हो, त्यो पार्टी कार्यालयबाट त गएको छ, त्यो फिर्ता आइसकेको छैन। त्यो भरिएर फिर्ता आउँदाखेरि त्यो सङ्ख्या कति हुन्छ भन्ने चिज त मलाई पनि थाहा छैन खासमा। त्यो पछि डिजिटल्ली यो चिजमा हुन्छ कति हस्ताक्षर, तर जनताले के गरे, राजनीतिक प्रतिशोध भएको हो भन्ने चिज त इस्टाब्लिस भयो। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध गर्यो यिनीहरूले भनेर जनताले हस्ताक्षर गरिदिएका छन्, नम्बर लेखिदिएका छन्। त्यो नम्बरको फेरि भूमिका छ। हस्ताक्षर मात्रै नाम र हस्ताक्षर भएको भए यिनीहरूले फेक गरे, यो यथार्थ होइन भनिदिन सक्थे। नम्बर छ त्यहाँ, तपाईँ त मिडियाको साथीहरूले सोध्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, त्यो नम्बरमा मान्छेलाई फोन गरेर सोध्न सक्नुहुन्छ कुन ठाउँमा तपाईँहरूले हस्ताक्षर गर्नुभएको हो। त्यो यिनीहरूले फेक भन्न नसकुन् भनेर नै हामीले नम्बर अथवा इमेल राखिदिनुहोस् भने हो। यो लामो समय, अब दसैँ तिहार हामीले छठसम्म लैजाने भन्ने छ, त्यतिखेरसम्म त धेरै हुन्छ,
चिनी त धेरै खाएपछि गुलियो हुन्छ भन्छन् नि, यो हस्ताक्षर पनि धेरै भइसकेपछि जनतामा इरिटेट त फैलिने होइन?
फैलिँदैन। हस्ताक्षर गर्दाखेरि तपाईँलाई किन इरिटेट हुन्छ, तपाईँलाई कसले इरिटेट गर्छ र? यतिखेरसम्म हस्ताक्षर के थियो, पहिलो चरणमा चाहिँ हामीले बुथ राखेका थियौँ, तपाईँले देख्नुभयो काठमाडौँमा जिल्ला जिल्लामा राखेका थियौँ, सिमानामा राखेका थियौँ। त्यो हस्ताक्षर स्वतः स्फूर्त गर्नेहरूले चाहिँ अहिले 33 लाख प्लस भयो। दोस्रो चरणमा चाहिँ हामी जनताको घर जाँदैछौँ, जो चोकमा आउन सक्नु भएको छैन, जसले बुथको बारेमा थाहा पाउनु भएको छैन, हस्ताक्षर अभियानको बारेमा थाहा पाउनु भएको छैन, उहाँहरूका लागि हामी उहाँहरूको घर दैलोमा जान्छौँ।
पार्टीले
त्यसपछिको चरणमा पनि हामी डिजिटल्ली जान्छौँ। डिजिटली त हामीले खोलेकै छैन, त्यो हस्ताक्षर चोकमै भएर मतलब प्रिन्ट गरेर हस्ताक्षर गर्ने तपाईँहरूले देख्नु भएको छ। डिजिटली त भएको छैन, डिजिटल्ली पनि हुन्छ। धेरै ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ डिजिटली मोबाइलबाट, ल्यापटपबाट आफूले बसेको त्योबाट चोकमा जानु नपरोस् भन्ने चिजमा त्यो डिजिटली हुँदाखेरि त हस्ताक्षर कति पुग्छ पुग्छ।
जस्तो अहिले 3 महिनापछि झन्डै सभापतिज्यू आज काठमाडौँमा आउँदै हुनुहुन्छ, कार्यकर्ताहरूले यसलाई कसरी लिनु भएको छ, एज अ पार्टीले पनि कसरी हेर्नु भएको छ तपाईँहरूले?
यसलाई कसरी हेर्नु भएको छ भन्दा पनि हामीलाई त सभापतिलाई काठमाडौँमा राख्दाखेरि अझ भेटघाट गर्न पाइयो, सजिलो भयो भन्ने चिज चाहिँ एउटा त हो। त्यसका लागि त हामीले उहिले नै जेठ 16 गते म भन्दैछु, त्यति बेला हामी 14 गते गएको हो, जिल्ला अदालत रूपन्देहीमा दर्ता भएको हो। 16 गते किन आदेश आयो? 16 गतेपछि अब सार्ला, आज सार्ला भोलि सार्ला भन्दाखेरि त सारेन। जब चुनाव घोषणा भयो त्यो पछि सार्नुको मतलब त आफै सबैले बुझिराख्नु भएको छ।
मेरो नाम जानिका जोशी, सुदूरपश्चिम डोटी।
हजुर, यो एयरपोर्टमा के को लागि तपाईँ आज?
यो एयरपोर्टमा हाम्रो आदरणीय रवि लामिछाने हाम्रो सभापतिज्यू आउँदै हुनुहुन्छ, त्यसैले।
मैले अघि पनि भने आदरणीय ढोगनीय पूजनीय भन्नुहुन्छ नि जुन सभापतिलाई, तर सरकारको नजरमा त उहाँ सहकारी ठग भन्ने देखियो नि त अहिले फेरि।
तपाईँ मलाई यो प्रश्न नगर्नुहोस्, किनभने त्यो तपाईँलाई पनि थाहा छ, सारा जनतालाई थाहा छ ठग हो कि के हो भन्ने कुरा के, बुझ्नुभयो नि? ठग भन्ने यो शब्द छ नि, यो शब्द ननिकाल्नुहोस् तपाईँहरू पनि। केही यो शब्द उच्चारण जुन ठग भन्नुहुन्छ नि, यसलाई राम्रो शब्दमा पनि परिणत गर्न सकिन्छ नि। ठग चाहिँ नभन्नुहोस्, ठग होइन उहाँ, बुझ्नुभयो नि? त्यो भएको हुनाले अहिलेको जुन राज्य सत्ता उहाँहरूले चाहिँ नि अहिलेको सरकारले ठग भनेर यो जुन बिल्ला भिराइएको छ, यसको लागि त पछिल्लो चरणको जुन हस्ताक्षर कार्यक्रमले पनि प्रत्यक्ष देखाएको छ होइन, उहाँहरूले भनेर केही फरक पर्नेवाला छैन। हामीले बुझेका छौँ, जनताले छँदै छैन नि, छैन छैन, जनता मान्न तयार छैन।
जनता मान्न तयार छैनन्, जनता मान्न तयार छैनन्। यो अवस्थामा हुन त आह्वान गरेको झन्डै 2-3 महिना अगाडि रहेछ जुन जेल सरुवाको लागि होइन, तर अहिले सुनवाई हुँदैछ, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
यो कुन रूपमा लिनु? यो त अन्याय हो नि, अत्याचार हो नि, अन्याय हो नि। यो एउटा रवि लामिछाने एउटा व्यक्ति होइन, अब रवि लामिछाने एउटा के भइसक्नु भयो भने विचार भइसक्नु भयो। सरकारले उहाँमाथि यो रासोपामाथि जुन धावा बोलेको छ नि, यो गलत गरेको छ सरकारले जुन गरिराखेको छ। रवि लामिछाने एउटा सभापतिको लागि नै हामीले चाहिँ कपाल टाउको निमोड दियौँ भने सकिन्छ भन्ने भएको छ नि, यो असम्भव कुरा हो, जनताले स्वीकार्नु हुँदैन। अन्याय गरिराखेको छ नि यो सरकारले त। एउटा बन्दी कैदी बन्दीको चाहिँ उहाँले मलाई यहाँ गाह्रो भइराखेको छ भनेर उसले चाहिँ माग गर्न पाउँछ।
यति धेरै लाखौँ जनताको हस्ताक्षर छ भनौँ अथवा समर्थन देखिन्छ, यति विद्वान व्यक्तित्वहरू राजसभामा प्रवेश गर्दै हुनुहुन्छ, फेरि कतिपय आउनुहोला, यहीँ भएका पहिलेकै कतिपय विद्वान नेताहरू पनि छन्। तपाईँहरू यही भित्रबाट कोही रवि लामिछाने अर्को जन्माउन सक्नुहुन्न? जति बेला रवि लामिछाने रवि लामिछाने भन्दाखेरि त जनतामा पनि एउटा इरिटेट होला।
तपाईँले गर्नुभयो जुन तपाईँ यत्रो व्यक्तिहरू हुनुहुन्छ, तपाईँ यसबाट रवि लामिछाने जन्माउन सक्नुहुन्न भन्नुभयो नि। जस्तै नेपाली कङ्ग्रेसको पिता भनेर बीपी कोइरालालाई चिनिन्छ नि, रासोपाको पिता रवि लामिछाने हो क्या, बुझ्नुभयो नि। उहाँलाई अन्याय भएको छैन, के भन्छ अन्याय भएको छ, गल्ती गर्नुभएको छैन, यी कुराहरू हामी स्वीकार्न सक्दैनौँ। रवि लामिछाने हाम्रो रासोपाको र जनताको आवाज हो।
भनेको
रवि लामिछाने जनताको आवाज हो। रवि लामिछाने जस्ता सयौँ रवि लामिछाने जन्मिनु भएको छ। उहाँ हुँदा हुँदै रवि लामिछाने भन्दा अरू हामी सोच्न सक्दैनौँ।
हस्, धन्यवाद यहाँलाई। हस्, thank you.
Thank you.